ठ्याक्कै जनताले बुझ्ने गरी, अझ तपाईँकै कार्यकर्ताले बुझ्ने गरी, नेवि सङ्घका कार्यकर्ताले बुझ्ने गरी, नेवि सङ्घका नेताहरूले बुझ्ने गरी ठ्याक्कै बुझ्नुहुन्छ उहाँहरूले। यसरी घुमाएको सैद्धान्तिक रूपमा बुझ्नुहुन्न। हेर्नुहोस्, तपाईँहरू अलग हुनु भएको हो कि होइन, अलग हुने प्रस्ताव गएको हो कि होइन, त्यो भन्नुहोस्, ठ्याक्कै स्पष्ट रूपमा भन्नुहोस्।
पार्टीको भातृ संस्थाको रूपमा नरहने र यसको मोडलमा चेन्ज गर्ने प्रस्ताव गरेको नम्बर 1। यसलाई के भन्ने हो भन्दा कार्यगत स्वायत्तता होइन,
भातृ संस्थाको रूपमा नरहने भनिसके पछाडि त अलग हुने नै हो नि होइन?
आफ्नो निर्णय आफ्नो नेतृत्व चयन गर्छ, अलगै हुने हो, तर त्यो पार्टीको मूल्य मान्यताभन्दा बाहिर जाँदैन।
भनेपछि घुमाई घुमाई त अलग्गै रहेछ त, अलग्गै हुने रहेछ त।
होइन, त्यसरी बुझ्नुहुन्न। जस्तो मैले फेरि दोहोऱ्याएँ, विद्यार्थी सङ्गठनमाथि जे जे प्रश्न उठे नि, अघि मैले भने नि 4-5 वटा, ती प्रश्न अहिले विद्यार्थी सङ्गठनले त्यति खास उपलब्धिमूलक बन्न सकेनन् भन्नुको कारण तिनै 4-5 वटा प्रश्न अथवा आरोपहरू, ती आरोपहरूको कारण मैले बताएँ, ती आरोप अनि ती कारणहरूको निवारण चाहिँ यो हो, यो मोडल हो। अब यो मोडललाई थप परिष्कृत गरौँ होइन, यसमा थप छलफल गरौँ भन्ने नै हो।
तर कतिपय नेवि सङ्घकै नेताहरूले तपाईँहरूको एक दुईजना पदाधिकारी लेभलको तपाईँहरूको एउटा त्यो किचन होइन भनेर भनिराखेका छन्।
अनि केही साथीहरूले, नेविसङ्घको केही साथीहरूले आज पार्टी कार्यालय पनि जानु भएको छ होइन, उहाँहरूको चाहिँ एउटा चिन्ता हो, त्यसलाई चाहिँ गलत ढङ्गले बुझ्न हुँदैन। कतै त्यो बाहिर आएका विशेष गरी चाहिँ फरक फरक ढङ्गले मान्छेले फैलाएका नियत
पार्टी कमजोर भइसके पछाडि तपाईँले झन् यसैमा ड्याममा हान्न खोज्नुभयो भन्ने छ आरोप छ तपाईँहरूमाथि।
होइन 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 होइन। अब यो यसलाई चाहिँ महसुस गरे अगाडि यो चाहिँ के हो भन्दा यो विकास क्रमको प्रक्रिया हो होइन, यो इभोल्युसनमा गएको हो।
तपाईँले एउटा प्रस्ताव गर्नुभएको छ, पार्टीमा प्रस्ताव गर्नुभएको छ, त्यो छलफल होला।
हो
यो तपाईँहरूले जे प्रस्ताव लिनु भएको छ त्यो पारित भएन भने, पार्टीले मानेन भने, सम्भवतः प्रारम्भिक हामीले कुरा गर्दा पनि पार्टीका नेतृत्वहरूसँग आज उहाँहरूले के भन्नुभएको छ भने यो पार्टीको नितान्त भातृ सङ्गठन हो, पार्टीको विधान विपरीत काम गर्यो भने हामी कारबाही गर्छौँ, यसले गर्नै पाइँदैन भनिराखेका छन्।
हजुर हजुर हो। त्यो अभिव्यक्ति म एउटा कुरा भन्छु, जस्तो हामीले सिनेट बैठक बोलाइसके पछाडि चाहिँ म कार्यवाहक अध्यक्ष थिएँ त्यो बेला, म पार्टी सभापतिलाई भेट्न गएँ।
तपाईँहरू पार्टीबाट बाहिर निस्किनुपर्ने हुनसक्छ।
पार्टी सभापतिको व्यस्तताले गर्दा पार्टी सभापतिले उपसभापति महामन्त्रीसँग कुरा गर्नु, नेविसङ्घको विषय उहाँहरूले कुरा गर्ने भएको छ भन्नुभयो। त्यसो म विश्वप्रकाश शर्मा दाईसँग भेटेँ, उपसभापतिसँग, त्यसपछि चाहिँ महामन्त्री चाहिँ प्रदीप पौडेल दाईसँग भेटेँ जो नेविसङ्घको अध्यक्ष हुनुहुन्थ्यो, गुरु दाई होइन म भन्छु, अनि गुरु दाईसँग भेटेँ, त्यसपछि पुष्पा भूषाल दिदीसँग भेट्यौँ, उदय शमशेर राणा दाईसँग भेट्यौँ, नेविसङ्घको संस्थापक अध्यक्ष विपिन कोइरालासँग भेट्यौँ, यसरी अग्रजसँग पनि छलफल गऱ्यौँ।
उहाँहरूले के भन्नुभयो?
यो अहिलेको छलफल होइन, नेविसङ्घभित्र अथवा चाहिँ यो 8-10 वर्ष विशेष गरी 72 सालपछि व्यापक भएको छलफल हो। उहाँहरूलाई यो सबै विवरण बताउँदाखेरि उहाँहरूले एकदम सकारात्मक हुनुहुन्थ्यो होइन। उहाँहरूले के भन्नुभएको थियो भन्दा यो त पार्टीले गर्ने निर्णय हो भन्नुभएको थियो। हामीले के भन्यो, यो पार्टीले नै गर्ने निर्णय हो, तर यसमा हामीले छलफल गरेर हामीले सङ्कल्प प्रस्ताव गर्छौँ र पार्टीलाई छलफलका लागि हामीले प्रस्ताव पेश गर्छौँ। हामीले विद्यार्थी सङ्गठनले पेश गरेको प्रस्तावमा तपाईँहरूले छलफल लिनु गर्नुहोस्, त्यसमा अरू राय सुझाव पनि हुन्छ, थप नेविसङ्घभित्रका साथीभाइहरूको पनि सल्लाह आउँछ, बौद्धिक वर्गको पनि सल्लाह आउला होइन, अनि त्यसपछि एउटा निचोडमा पुग्नुपर्छ होइन भन्ने हो। अनि त्योभन्दा अगाडि हाम्रै पार्टीकै नेताहरूले पनि यो विषयलाई राख्नु भएको थियो होइन। अबको के हो भन्दा अब यो ढङ्गले अगाडि बसिसकेपछि यो आजको युगमा आइसके पछाडि पनि अब चाहिँ हामीले यो विषयलाई चाहिँ ढिलाइ गर्नु हुँदैन होइन, यसलाई स्वतन्त्र ढङ्गले नै छोडिदिनुपर्छ, नेतृत्व विकास हुने कुरालाई होइन।
भनेपछि उहाँहरूले स्वायत्त बनाउँछौँ तपाईँहरूलाई भन्नुभएको थियो।
त्यो कुरामा उहाँ त्यो यो मुद्दामा यो एजेन्डामा उहाँहरूको सहमति छ।
तर कतिपयले के आशंका गरिराखेका छन् भने
जस्तो उहाँहरूले अहिले तपाईँले भन्नुभयो नि, जस्तो पार्टीको विषयले यो अनुशासनभन्दा बाहिरको कुरा हो अथवा गर्न नमिल्ने भन्ने कुरा, त्यो सही कुरा हो। त्यो किन उहाँहरूले त्यो भन्नुभएको छ भन्दा त्यहाँ के पुग्यो अथवा मिडियाहरूको कारणले के पुग्यो भन्दा हामीले नै आफैले आफैलाई स्वायत्त घोषणा गरौँ र हामी स्वायत्त भएर हिँडिसक्यौँ होइन भनेको भन्ने ढङ्गको बुझाइमा भएको, हामीले हामीलाई स्वायत्त घोषणा गरेको होइन। अब विद्यार्थी सङ्गठनहरू स्वायत्त नेविसङ्घ मात्र होइन, नेविसङ्घ मात्र होइन, अन्य हामी यस्तो हो, पार्टीले स्वायत्त घोषणा गरेन भने नेविसङ्घभित्र ठुलो धेरै तब्का छ, सम्भवतः 80-90% मान्छे यही एजेन्डामा छन्।
यदि पार्टीले तपाईँहरूको त्यो प्रस्ताव पारित गरेन भने तपाईँहरू के गर्नुहुन्छ भन्ने प्रश्न उठ्यो क्या। अब
पार्टीभित्र मैले चाहिँ बुझ्दाखेरि मैले भनिसकेँ है, उपसभापति विश्वप्रकाश शर्मा दाई, त्यस पछाडि चाहिँ गुरु दाई, प्रदीप पौडेल दाई, यो एकदम सही कुरा भन्यो, अब यो ढङ्गले लानुपर्छ भन्नुभएको छ।
उहाँहरू पोजिटिभ हुनुहुन्छ। अब कतिपयले के चाहिँ
पार्टी सभापति गगन दाईले नै विशेष अधिवेशनमा यो कुरा थोरै कोट्याउनु भएको छ।
गरिराखेका छन् भने तपाईँहरू चाहिँ विशेष गरेर देउवा पक्षको उक्साटबाट, उहाँ त्यो पक्षका नेताहरूको उक्साटबाट यसरी लाग्नुभयो भन्ने आशंका गरिराखेका छन्।
हजुर, यो यसमा म तपाईँलाई के भन्छु भन्दा यही जुन पार्टीको चाहिँ कन्फ्लिक्टको, पार्टीभित्रको कन्फ्युजनको, पार्टीभित्रको आन्तरिक सङ्घर्षको चाहिँ रिफ्लेक्सन नेवि सङ्घमा देखियो। त्यसले गर्दा नेवि संघ फङ्सनल हुन सकेन। जस्तो हामीले गरेका अभियान तपाईँलाई थाहा छ, पेड इन्टर्नसिप अभियान तपाईँलाई थाहा छ, मेरो शिक्षा मेरो प्रश्न अभियान, त्यसले सुन्नु, म भन्छु, सुन्नु होइन,
तपाईँहरू भन्नुहोस् न त, अहिले पनि केही नेताहरूले दुईजना सभापति छन् भनिराखेका छन्, तपाईँ चाहिँ कसलाई सभापति मान्नुहुन्छ?
म भन्दैछु तपाईँलाई पेड इन्टर्नसिप अभियान थाहा छ, विश्वकर्मा ब्याटल अफ टाइटन्स 2 कतिलाई थाहा होला, जय नेपालको कतिलाई थाहा होला, विपदमा नेवि सङ्घले गरेको कामहरू कहिले ती विषय चर्चाका विषय भएनन्, खालि नेगेटिभ एङ्गलबाट मात्र भयो। त्यो किन भयो त भन्दा हामीमाथि उठेका प्रश्नहरू, आरोपहरू, ती सबै आरोपहरू नाजायज अर्थात् आरोप मात्रै थिएन, ती साँच्चीकै सही कुरा हामीमाथि उठेका प्रश्नहरू ती जायज पनि थिए। ती कारणले हामीले गरेका सत्कर्महरू छायामा परे। तसर्थ यो बिन्दुमा जानुपर्छ भन्ने ढङ्गले पार्टीको नेतृत्वसँग पनि कुरा गरेका छ। पार्टीको नेतृत्व त्यसमा सकारात्मक छ, यसको निर्णय पार्टीले नै लिने हो। अब बाँकी कुरा तपाईँले गर्नुभयो, तपाईँहरूले कसलाई सभापति मान्नुहुन्छ भनेर होइन। एक यो विशेष अधिवेशनबाट जुन नेतृत्व आएको छ, जुन नेतृत्व पार्टी कार्यालयमा छ, हाम्रो लागि पार्टी, हाम्रो पार्टी त्यही हो। तर सर्वोच्चमा मुद्दा छ, सर्वोच्चले जो निर्णय गर्छ त्यो नेपाली काङ्ग्रेसले जहिले पनि विधि प्रक्रिया कानुनलाई मान्छ, नेवि सङ्घले पनि त्यो विधि प्रक्रिया कानुनलाई मान्छ, संवैधानिक सर्वोच्चतालाई मान्छ होइन, सभापति मान्छौँ हामी।
भनेपछि अहिले तपाईँहरू गगन थापालाई सभापति मान्नुहुन्छ, विशेष महाधिवेशनबाट जुन कार्य समिति आयो त्यसलाई मान्नुहुन्छ।
त्यसो त्यही हो, हाम्रो पार्टीभित्रको कन्फ्लिक्टमा हामीलाई कुनै इन्ट्रेस्ट छैन। पार्टीका आदरणीय नेताहरूलाई नेवि सङ्घको अनुरोध के हो भन्दा पार्टी नेपाली काङ्ग्रेस जस्तो ऐतिहासिक पार्टी जसले अप्ठ्यारोमा मुलुकको नेतृत्व गरेको छ होइन, आफू चाहिँ खुम्चिएर आफू हार्दै गर्दा पनि मुलुकलाई जिताएको छ होइन, कसले पनि आफ्नो चाहिँ कमी कमजोरी अथवा आफूलाई घाटा लाग्छ भनेर चाहिँ पछाडि हटेको छैन, राष्ट्रलाई नै चाहिँ मुख्य केन्द्रमा राखेको छ। त्यो पार्टीले अब यो जेनजी आन्दोलन लगत्तै अभिभावकीय भूमिका निर्वाह गर्नु पर्थ्यो, सबै पक्षलाई समन्वय गरेर निर्वाचन अगावै जेनजी आन्दोलनको चाहिँ भावना र मर्मलाई समेटेर जानका लागि सबै पक्षको छलफलको नेतृत्व काङ्ग्रेसले गर्नु पर्थ्यो। तर काङ्ग्रेस आन्तरिक चाहिँ कन्फ्लिक्टका कारण, आन्तरिक शक्ति सङ्घर्षका कारण त्यो बिन्दुमा पुग्न सकेन। यद्यपि अब काङ्ग्रेसलाई यो चाहिँ फेरि यही झगडा कायम राख्न छुट छैन। काङ्ग्रेसका नेताहरू परिपक्व हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, उहाँहरूको सङ्घर्ष, उहाँहरूको जेल जीवन छ होइन, उहाँहरूले जति यो लोकतन्त्रको लागि सम्भवतः लडेको यो देशमा कुनै पनि पार्टी पनि छैन, नेता पनि छैन। हाम्रो चाहिँ अनुरोध के हो भने यो विषयलाई तपाईँहरूले चाँडोभन्दा चाँडो टुङ्ग्याएर लानुहोस्।
अब अन्तिममा
पार्टी कालो मान्छेलाई यो लाइटले गोरो देखाउला जस्तो।
आदरणीय दर्शक महानुभावहरू, अहिले हामीसँग नेपाल विद्यार्थी सङ्घका नेता, कुनै बेला नेवि सङ्घका कार्यवाहक अध्यक्ष समेत सम्हाल्नुभएका नारायण पाण्डे हामीसँग हुनुहुन्छ। उहाँ विशेष गरेर यो नेवि सङ्घको नीति अनुसन्धान तथा प्रशिक्षण विभागको नेतृत्व गरिराख्नु भएको छ। उहाँलाई स्वागत गर्छु सबैभन्दा। स्वागत छ सर।
धन्यवाद चक्रजी।
अब तपाईँ कुन मोडमा उभिनु भएको छ भने तपाईँको जुन यो नेवि संघ जुन सङ्गठन छ, भातृ सङ्गठन, यो सङ्गठन पार्टीबाट अलग हुन्छौँ, अब हामी स्वतन्त्र भएर काम गर्न चाहन्छौँ भन्दै हुनुहुन्छ क्या तपाईँ? यो अवस्था किन आइलाग्यो भन्नुहोस्।
यस्तो छ, विद्यार्थी आन्दोलनको स्थापनाको सन्दर्भ र अहिलेको सन्दर्भ फरक छ। विशेष गरी 2072 सालमा संविधान जारी भइसके पछाडि हामीले विद्यार्थी सङ्गठनको स्वरूप र शैलीको बारेमा छलफल गऱ्यौँ। अब राज्य विरुद्ध लड्नुपर्ने, निरङ्कुश शासन विरुद्ध लड्नुपर्ने, भूमिगत भएर हिँड्नुपर्ने अथवा सामान्य मानव अधिकारको रक्षा गर्नुपर्ने अवस्था रहेन। अब संविधान जारी भइसके पछाडि यसले सबै जात, जाति, धर्म, लिङ्ग, वेशभूषा र सबै वर्गको प्रतिनिधित्व गर्छ। अब यसको प्रमुख चाहिँ अबको काम भनेको यो संविधानको कार्यान्वयन गर्ने, संविधान मातामा बन्नुपर्ने ऐन कानुनहरू स्थानीयदेखि प्रदेश सरकार सञ्चालन सम्बन्धी लगायत उच्च शिक्षा ऐन होला, विश्वविद्यालय शिक्षा विधेयक होला, यी सबैमा काम गर्नुपर्छ। अब त्यो संविधानको कार्यान्वयनमा ध्यान दिनुपर्छ भन्ने भयो एउटा। अर्को चाहिँ अबको मुख्य मुद्दा भनेको सुशासन र भ्रष्टाचार हो भन्ने हाम्रो निष्कर्ष थियो। र त्यो बेला पनि नेपाल विद्यार्थी संघ अथवा विद्यार्थी सङ्गठन अब कसरी जाने त, हिजोसम्मको 62-63 सालभन्दा अगाडि अथवा पञ्चायतकालमा एक खाले भूमिका थियो, राणाकालमा विद्यार्थी सङ्गठनहरूको एक खाले भूमिका थियो, अबको भूमिका के बन्ने त भन्ने विषयमा व्यापक छलफल भयो। त्यो बेला हामी भर्खर भर्खर नेवि सङ्घको सदस्यता लिएका थियौँ। नेवि सङ्घको नेतृत्वमा अहिले पार्टीको नेतृत्व गरिरहनुभएका दाईहरू हुनुहुन्थ्यो। उहाँहरू मार्फत के भयो भने अब विद्यार्थी सङ्गठनहरूलाई चाहिँ थप परिमार्जन गरेर लानका लागि विशेष गरी विद्यार्थी सङ्गठनहरूले अब तोडफोड, आगजनी जस्ता कामहरू गर्नु हुँदैन होइन। त्यस पछाडि चाहिँ यो पुतला दहन जस्ता अमानवीय क्रियाकलाप गर्नु हुँदैन। टायर पहिला पहिला चाहिँ अब त्यो चाहिँ निरङ्कुश शासनका विरुद्ध लड्दा टायरहरू बाल्ने खालको अथवा कुनै बेला चाहिँ नेपाली काङ्ग्रेसले हतियारै बोकेर हिँड्दा विद्यार्थीहरू हतियार पनि बोकेर हिँडे, त्यो लडाइँ नै लडे होइन, भूमिगत रूपमा पनि काम गरे। तर त्यो अवस्था रहेन। अब त्यो टायर बाल्ने त्यसले चाहिँ प्रकृतिमा पार्ने असरका बारेमा विद्यार्थीवर्ग सचेत हुनुपर्छ। त्यही भएर यी सबै कुरालाई प्रतिबन्ध लगाउनुपर्छ भने नेवि संघले प्रतिबद्धता गर्यो यस्ता काम नगर्ने होइन। यद्यपि चाहिँ केही छिटफुट घटनाहरू यस्ता भए होइन, विद्यार्थी सङ्गठनमा आबद्ध भएका मान्छेहरूबाट भए, तर संस्थागत रूपमा त्यसलाई रोक्ने न्यूनीकरण गर्ने नै प्रयास भयो। त्यस्ता विषयमा आबद्धहरूलाई कारवाही गर्यो।
यो कसले गर्यो भन्नुहोस् न त, स्पष्ट भन्नुहोस् न।
होइन, कसले गर्यो भन्दा नि जस्तो जुनसुकै संस्था होस् अथवा समाज होस् अथवा विद्यार्थी सङ्गठन हुन्, त्यहाँ आबद्ध मान्छेहरूका विभिन्न आफ्ना काम गर्ने शैली, दबाब दिने शैली हुन्छन् होइन।
भनेपछि पार्टी नेतृत्वले नै तपाईँमाथि दबाब सिर्जना गर्यो भन्न खोज्नु तपाईँले?
होइन, पार्टी नेतृत्वसँग कुरा छैन, मैले जोडेँ। त्यसो 72 पछाडि चाहिँ हामीले के गर्यौँ भन्दा अब विद्यार्थी सङ्गठनमा केही विकृतिहरू देखिए होइन, विद्यार्थी सङ्गठनहरू जाम भए, नियमित अधिवेशन हुन सकेन, नयाँ नेतृत्व आउन सकेन, लामो समयसम्म सोयु निर्वाचन हुन सकेन, अनि चाहिँ पटक पटक भर्ना गर्ने होइन, 40 वर्ष 45 वर्षसम्म क्याम्पसमा सोयु चुनाव कुरेर बस्ने, नेवि संघ अथवा अखिलको विद्यार्थी सङ्गठनको अध्यक्ष उनलाई 40-45 वर्षसम्म कुरेर बस्ने, यसले चाहिँ नेतृत्व जाम गर्यो र सङ्गठन चुस्त दुरुस्त खर रूपमा उत्रिन सकेन भन्ने निष्कर्ष निस्कियो। त्यसको चाहिँ बहस छलफल र नेतृत्व पनि नेवि संघले गर्यो र नेवि संघले के भन्यो भन्दा अब सोयुमा 28 वर्ष उमेर हदबन्दी लगाउनुपर्छ भन्यो र उमेर हदबन्दी लगायो। अहिले 28 वर्ष उमेर हदबन्दीभित्र सोयु चुनावको अभ्यास भइरहेछ र अहिले 73मा 79मा र अस्ति एक वर्ष अगाडि, ठ्याक्कै एक वर्ष अगाडि चैतमा निर्वाचन सम्पन्न भयो। एकदम शान्तिपूर्ण सौहार्दपूर्ण ढङ्गले होइन, भयरहित वातावरणमा निर्वाचन सम्पन्न भयो। त्यो एउटा अभ्यास भयो र अहिले सोयुहरूले राम्रो ढङ्गले काम गरिरहेका छन्। विद्यार्थी सङ्गठनभित्र पनि 40-50 वर्षसम्म विद्यार्थी नेता बनेर लागिरहने चाहिँ त्यसले गर्दा एउटा विकृति आयो, त्यसले चाहिँ नेतृत्व जाम गर्यो भनेर 32 वर्ष हदबन्दी लाग्यो होइन।
तर कतिपयले तपाईँले अहिले यो समयमा यो डिसिजन गर्दै गर्दा पार्टीबाट अलग हुन्छौँ भन्दै गर्दा तपाईँहरूले जति बेला नेपाली काङ्ग्रेस सरकारमा थियो त्यति बेला अवसरहरू तपाईँहरूले लिनुभयो, तर जति बेला अहिले पार्टीलाई सङ्कट आइपरेको छ, सरकारभन्दा बाहिर छ, विशेष गरी पार्टी सभापति लगायतका पदाधिकारीहरू नै हार्नुपर्ने स्थिति भयो, त्यस पछाडि तपाईँहरू पार्टीबाट केही पनि नपाउने भइसके पछाडि तपाईँहरू अलग हुन खोज्नुभयो भन्ने छ आरोप छ तपाईँहरूमाथि।
यस्तो छ सर, अब आरोप त मान्छेले विभिन्न आरोप लगाउलान्, तर नेवि संघ काङ्ग्रेस पार्टीमा भएका कारणले नेवि संघले कहिल्यै पनि लाभ लिएको छैन कहीँ पनि। नम्बर 1, तपाईँ आफैले खोज्नु नेवि संघले के लाभ लिन सक्छ र नेवि संघले होइन?
तपाईँले लाभ लिनु भएको छैन अहिलेसम्म?
नेवि संघले पार्टी आफ्नो पार्टी भएका बेलामा नेवि संघले आफ्ना व्यक्तिगत कुराका लागि लाभ लिने कुरा भएन। जस्तो चाहिँ सामाजिक मुद्दाहरूमा, शैक्षिक मुद्दाहरूमा अथवा नेवि संघले उठाएका एजेन्डाहरूलाई आफ्नो पार्टी, आफूले मानेको पार्टी, आफ्नो मातृ पार्टी सरकारमा हुँदा चाहिँ दबाब दिन सजिलो भयो होला, त्यो अलग विषय हो। तर अब मैले अहिलेकै विषय जोडेँ, 72, विशेष गरी 72 पछाडि चाहिँ हामीले अर्को विषय सँगसँगै छलफल गरेको विषय के थियो भने अब विद्यार्थी सङ्गठनहरूलाई स्वायत्त बनाएर लैजाने, कार्यगत रूपमा स्वायत्त बनाउने भन्ने विषयमा छलफल गऱ्यौँ। त्यो व्यापक छलफल भइरहेको विषय थियो, तर अहिले आएर यो विषय चाहिँ अहिले चर्चामा पायो। विशेष गरी चाहिँ यो विषय म तपाईँलाई भन्न चाहन्छु, दुजाङ शेर्पाजीले मलाई कार्यवाहक अध्यक्ष दिएर गए पछाडि चाहिँ यो विषय अगाडिदेखि छलफल गरिरहेका थियौँ। यो विषय हाम्रो मात्र होइन, धेरै विद्यार्थी सङ्गठनको विषय कुरा हो। विशेष गरी कहाँबाट यो पछिल्लो समय उठ्यो भने भदौ 23 गते चाहिँ जेनजीको आन्दोलन भयो। जेनजी भनेको 13 देखि 28 वर्ष अर्थात् विद्यार्थी थिए। त्यो बेला चाहिँ के हो भने त्यो आन्दोलनको नेतृत्व गर्न विद्यार्थी सङ्गठनहरूले सकेनन्, कहीँ न कहीँ चुके। हामीले त्यसमा आत्मसमीक्षा गऱ्यौँ होइन, त्यो आन्दोलनमा हामीले किन नेतृत्व गर्न सकेनौँ त, हाम्रो कहाँनिर कमजोरी भयो भन्ने हाम्रो व्यापक आत्मसमीक्षा भयो होइन। कहीँ न कहीँ हाम्रो जुन ढङ्गले चाहिँ विद्यार्थी आन्दोलन अगाडि बढ्नुपर्ने थियो त्यो नबढेका कारणले त्यो चाहिँ एउटा नेतृत्वविहीन आन्दोलन बन्न पुग्यो र त्यसको कसैले गलत फाइदा उठायो। त्यसैले अब विद्यार्थी सङ्गठनले आफ्ना स्वरूप र शैलीलाई बदल्नुपर्छ भनेर हामीले अन्य विद्यार्थी सङ्गठनहरूसँग पनि छलफल गऱ्यौँ र सेप्टेम्बर 8 मा तपाईँको जेनजी आन्दोलन भयो। सेप्टेम्बर 9 मा राज्य नै नभएको जस्तो खरबौँ अर्बौँ खरबौँको चाहिँ नेपालको क्षति भयो होइन, गौरव विध्वंस भयो। सेप्टेम्बर 11 मा हामीले 7वटा विद्यार्थी सङ्गठनले चाहिँ यसलाई व्यापक छलफल गरेर स्टेटमेन्ट निकालेका छौँ। अब विद्यार्थी सङ्गठनहरूलाई पनि स्वायत्त बनाएर लैजानुपर्छ कार्यगत रूपमा है भन्ने भयो।
अब तपाईँ काङ्ग्रेसबाट अलग भइसके पछाडि कहाँ बस्नुहुन्छ त? अब तपाईँको बस्ने ठाउँ कहाँ छ भन्नुहोस् न,
होइन, पहिला एउटा कुरा के छ भन्दा अहिले यो जुन केही मिडियाहरूको हेडलाइन मान्छेले भित्र न्युज नपढ्दाखेरि केही भ्रम छ र केही मान्छेहरूले यसलाई नियतवश पनि भ्रम फैलाइरहेका छन्। हामीले सिनेट बैठकमा हामी अलगिन्छौँ भनेर घोषणा गरेको होइन, म भन्दैछु, हामी पार्टीबाट अलगिन्छौँ भनेर हामीले घोषणा गरेको होइन।
के भन्नुभयो भन्नुहोस् न, स्पष्ट भन्नुहोस् न।
हामीले के गर्यौँ भन्दा त्यहाँ छलफलमा पहिलो छलफल चाहिँ सिनेट बैठकमा के भयो भन्दा यो जुन दुजाङ शेर्पाजीको केन्द्रीय समिति छ, यो केन्द्रीय समितिको पहिलो जिम्मेवारी भनेको 12औं महाधिवेशन सम्पन्न गर्ने थियो। तर 12औं महाधिवेशन किन सम्पन्न हुन सकेन भन्ने विषयहरू थप विषय छन्, म तपाईँलाई फेरि जोडाउँला। तर हामीले पहिलो निष्कर्ष त्यहाँबाट के निकाल्यौँ भने यो वैशाखभित्र, अहिले चैत महिना छ, वैशाखभित्र पार्टीसँग समन्वय भएर एक खाले चाहिँ इन्भाइरोमेन्ट भयो, नेवि संघभित्रको चाहिँ केही विवादहरू टुङ्गिएर अधिवेशन हुन सक्यो भने यो समिति वैशाखसम्ममा सान्दर्भिक बन्न सक्छ। यदि त्यो अवस्था होइन भने यो समितिको अन्तिम म्याद भनेको यही चैत मसान्त हो। योभन्दा पछाडि यो समिति रहनुको औचित्य रहँदैन भन्ने हाम्रो पहिलो निष्कर्ष भयो सिनेट बैठकमा। दोस्रो निष्कर्ष हाम्रो के भयो भन्दा जस्तो नियमित अधिवेशन हुन सकेनन्, डुजाङ शेर्पाजी अध्यक्षमा नियुक्त भएपछि केन्द्रीय समिति विस्तार हुनलाई 16 महिना लाग्यो। डुजाङजी 16 महिना पछाडि चाहिँ तपाईँको नेवि संघ केन्द्रीय समिति विस्तार हुँदा 700 भन्दा बढीको केन्द्रीय समिति विस्तार भयो। त्यसले फङ्सनल हुन, बैठक नियमित बैठक बस्नलाई जटिल भयो। 753 जना एकै ठाउँमा उभिने, एउटा निर्णय प्रक्रियामा जान जटिल पनि बनायो होइन। अनि सुन्नु म भन्दैछु, अनि त्यस पछाडि पार्टीभित्रको आन्तरिक गुटबन्दीको लडाइँ प्रत्यक्ष चाहिँ नेवि सङ्घमा त्यसको छाया पर्यो।
भनेपछि कार्यकाल सकियो, तपाईँहरू पनि अलग हुनुभयो नि त।
पार्टीमा जति नेताहरू छन्, जति गुटहरू छन्, त्यसको छाया चाहिँ नेवि सङ्घमा पर्यो। किन 753 भयो भन्दा पार्टीका जिल्ला सभापति, प्रभावशाली नेता, केन्द्रीय सदस्य, पदाधिकारी सबैले भागबन्डामा कसैको भागमा 2 जना 5 जना गरेर त्यसरी चाहिँ नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समिति गठन भयो। यो अहिलेको मात्रै डुजाङ शेर्पाजी आएपछिको मात्रै होइन, योभन्दा अगाडि पनि हो। तपाईँलाई 2073 सालमा जुन अधिवेशन मार्फत आएको चाहिँ केन्द्रीय समिति थियो नयनसिंह महर दाईको, दाई अहिले पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो योभन्दा अगाडि र शिक्षा विभाग प्रमुख हुनुहुन्थ्यो। दाईले लगभग 30वटा, नयनसिंह दाईको नेतृत्वमा 28-30वटा जिल्लाको अधिवेशन भइसकेको थियो, क्याम्पसहरूको अधिवेशन भइसकेको थियो। तर पार्टीभित्रको आन्तरिक सङ्घर्ष र नेवि सङ्घभित्रको त्यो पार्टीभित्रको आन्तरिक सङ्घर्षको प्रभावले गर्दा त्यो नयनसिंह दाई राजीनामा दिन बाध्य हुनुभयो। यस्तै श्रृङ्खला दोहोरियो। 73देखि अहिलेसम्म अधिवेशन हुन सकेन। 73मा पनि 10 वर्ष पछाडि अधिवेशन भएको थियो। भनेको नेवि सङ्घभित्रको मूल जड चाहिँ के देखियो भन्दा नियमित अधिवेशन हुन नसक्ने देखियो। त्यसैले यसलाई समाधान कसरी गर्न सकिन्छ त? विशेष गरी विद्यार्थी आन्दोलन अथवा विद्यार्थी सङ्गठन अथवा विद्यार्थी नेताहरूमाथि उठेको प्रश्न, यिनीहरू झोले भए होइन, यिनीहरू चरम गुटबन्दीमा लागे, अराजक बने, आफ्ना पार्टीको रक्षा कवच मात्रै बने होइन।
ठ्याक्कै भन्नुहोस् न, पार्टीबाट अलग हुनुभयो कि होइन?
होइन, यस्तो पार्टी म ठ्याक्कै तपाईँलाई भन्छु, म जस्तो हामीले त्यहाँ चाहिँ सङ्कल्प प्रस्ताव पारित गरेको, हामीले घोषणा गरे हामी स्वायत्त भयौँ, हामी स्वतन्त्र भयौँ भनेर भइँदैन।
के हो भन्नुहोस्, छोटोमा भन्नुहोस्।
हामी अहिले पनि भातृ संस्था हो, यसको निर्णय नेपाली काङ्ग्रेस पार्टीले नै गर्ने हो। म तपाईँलाई एउटा कुरा बताउन चाहेँ, नै पार्टी कार्यालय त्यो पार्टी कार्यालय होइन, सुन्नु न, म त्यही भन्दैछु, सुन्नुभयो भने बुझ्नुहुन्छ।
अनि पार्टी कार्यालय आज के का लागि जानुभयो तपाईँहरू? अलग हुन्छौँ भने तपाईँले त्यहाँ पत्र लिएर जानुभयो होइन?
जस्तो हामीले सिनेट बैठकबाट के गर्यौँ भन्दा अबको विद्यार्थी आन्दोलनलाई कार्यगत रूपमा स्वायत्त र स्वचालित रूपमा लैजानुपर्छ भनेर, सुन्नु म भन्दैछु, यही विषय भन्दैछु, स्वचालित हुनुपर्छ भनेर हामीले सङ्कल्प गऱ्यौँ।
पार्टीबाट अलग हुने भन्न खोज्नुभयो?
त्यो सङ्कल्प अब के गरौँ, छलफलका लागि प्रस्तावको रूपमा पार्टीलाई पठायौँ। अब यो विषयमा पार्टीले छलफल गर्छ, हामीले पठाएको मोडलमा पार्टीले छलफल गर्छ। मलाई विश्वास छ पार्टी सही बिन्दुमा पुग्छ।
पार्टीका नेताहरूले त, नेवि सङ्घका नेताहरूले नेवि सङ्घले कानुन विपरीत, विधान विपरीत कार्य गरे भनेर भन्नुभएको छ उहाँले।
सही, एकछिन पढ्नु न, पढ्नु, मेरो विश्वास पढ्नु नै यो भन्न त दिनु, यो विषय नै तपाईँले अहिलेसम्म यो विषय के हो भन्ने चाहिँ बुझ्नु भएन कि, अथवा बाहिर पनि कसैले बुझेन, मिडियामा पनि गलत भइरहेछ, हेडलाइनहरू हेरेर मान्छेले धारणा बनाएछ। त्यही भएर म यसलाई पहिला प्रश्न पार्न चाहन्छु, के हो त यो कार्यगत स्वायत्तता अथवा हामीले भनेको के हो? पहिलो कुरा, नेपाली काङ्ग्रेसको विधान अनुसार, नेवि सङ्घको विधान अनुसार, अहिलेको विद्यमान विधान अनुसार हामी भातृ संस्था हो। भातृ संस्था हामी आफैले हामी स्वायत्त भयौँ भनेर घोषणा गर्न मिल्दैन। हामीले त्यहाँ के गरेको के हो त भन्दा अबको विद्यार्थी आन्दोलनलाई यसरी लानुपर्छ भनेर एउटा ढाँचा मोडल प्रस्ताव गरेको, कसलाई? नेपाली काङ्ग्रेस पार्टीलाई। अब त्यो प्रस्ताव पार्टीले छलफल गर्छ, त्यो प्रस्तावमा थप अरू साथीभाइको पनि राय सुझाव समेटिएला, पार्टीले पनि त्यसलाई व्यापक छलफल गर्ला र हाम्रो विश्वास के हो भने पार्टी त्यही बिन्दुमा पुग्छ। विशेष गरी यो विशेष महाधिवेशनको स्पिरिट पनि त्यही नै थियो। तसो सुन्नु, म स्पष्ट
स्पष्ट रूपमा जनतालाई भनिदिनुहोस् न त, नेवि संघ काँग्रेसबाट अलग भएको छैन, अलग हुन चाहँदैन भनेर भन्न सक्नुहुन्छ तपाईँ?
नै म त्यही भन्दैछु त, यसको पहिला मोडलै तपाईँलाई बुझाउनु खोज्दैछु कि तपाईँले यसको मोडल बुझ्नु, त्यसपछि यसभित्रमा तपाईँले प्रश्न राख्नु होला नि त।
छोटोमा भन्नुहोस्, छोटोमा।
हामीले गरेको त्यो हो, पहिला हामीले घोषणा गरे होइन, यो कुरा क्लियर गरे नम्बर 1। नम्बर 2, हामीले यसलाई अब यो प्रस्तावलाई पार्टीमा बुझायौँ। पार्टीको चाहिँ विधानमा अब जुन भातृ संस्था सम्बन्धी व्यवस्था छ, विद्यार्थी सङ्गठन सम्बन्धी, त्यो विषयमा त्यहाँ संशोधन पार्टीले गरोस् र विद्यार्थी सङ्गठनलाई स्वायत्त ढङ्गले जान दियोस्। जस्तो हामीले भनेको के हो भन्दा अब पार्टी विद्यार्थी सङ्गठन नेवि सङ्घलाई भातृ संस्थाको रूपमा अथवा शुभेच्छुक संस्थाको रूपमा होइन, एउटा साझेदारी संस्थाको रूपमा, जस्तो यो मूल्य मान्यता, नीति आदर्श अथवा सैद्धान्तिक
भनेपछि पार्टीभित्रै रहने साझेदारी गर्ने तपाईँहरू भाग खोज्नु भयो क्या तपाईँहरूले?
सैद्धान्तिक मानेमा पार्टीसँगै रहन्छ। कङ्ग्रेसको कोर भ्यालुज छ नि, कोर भ्यालुजको संरक्षणमा नेवि संघ नै अगाडि आउनेछ। तर जुन नेतृत्व चयनमा छ, नीति निर्माण गर्ने कुरामा छ, आफ्नो विधान पारित गर्ने कुरामा छ, आफ्नो अधिवेशन कुरा गर्ने कुरा अथवा दैनिक गतिविधिमा चाहिँ पार्टीको प्रत्यक्ष नियन्त्रणभन्दा बाहिर जान्छ, त्यो आफैले निर्णय लिन्छ। जस्तो अहिलेको व्यवस्था अनुसार के प्र्याक्टिस छ भने नेवि सङ्घको जिल्ला अध्यक्ष पार्टीको जिल्ला सभापतिले सिफारिस गरेपछि मात्रै हुन्छ। अब के हुने भयो भने स्वचालित मोडलमा गएपछि 2 वर्षमा अनिवार्य रूपमा अधिवेशन हुने भयो। यसमा के हुने भयो भन्दा नेवि सङ्घको एउटा एलुमनाई गठन हुने भयो, नेवि सङ्घको पहिला अध्यक्ष, महामन्त्री अथवा पदाधिकारी अथवा सदस्यहरूको एउटा समिति बन्छ, त्यसले सल्लाहकारको भूमिका निर्वाह गर्छ, त्यसले आफ्ना अनुभवहरू सार्छ, त्यसले अभिभावकत्व गर्छ, त्यसले समन्वय गर्छ। जस्तै डियाले जस्तो अथवा पार्टीकै निर्वाचन समिति अथवा स्वायत्त ढङ्गको फरक ढङ्गको अथवा सरकारी संरचना पनि हुन सक्छ नेवि संघको अधिवेशन अथवा विद्यार्थी सङ्गठनको लोकतान्त्रिक चाहिँ अभ्यास गर्नका लागि अथवा पार्टीसँगै सल्लाह गरे पनि त्यो संरचना बन्न सक्छ। त्यसले अनिवार्य रूपमा 2 वर्षको कार्यकाल हुन्छ। 2 वर्ष कार्यकालभित्र त्यसले अधिवेशन गर्न सकेन भने बढीमा 3 महिना थप्न सक्छ। 3 महिना थपेन भने त्यो स्वतः रूपमा भङ्ग हुन्छ र त्यो चाहिँ ती तीनवटा बडी मिलेर यसको स्वचालित अधिवेशन गराउँछन्। त्यसले गर्दा के हुन्छ भन्दा कम्तीमा भागबन्डाबाट आउँदैन होइन, यो विषय हो।
ल ठिक छ, ठिक छ, यो एउटा तपाईँको यो तयारीको कुरा भयो।
अब यो विषय पार्टीलाई छलफलको लागि प्रस्ताव गरेको छ।
अब ठिक छ, तपाईँहरूले प्रस्ताव गर्नुभयो, ठ्याक्कै भन्नुहोस्।
अनि मैले थोरै जोडेँ, पार्टीको एकता कायम राख्नुहोस् भन्ने अनुरोध मात्र।
अन्त्यमा एउटा विषय प्रवेश गर्छु अनि सकाउँछु।
हस् सर।
यो परिणामलाई हेर्ने हो भने जुन मत परिणाम आयो,
हजुर,
पार्टीभित्रकै नेताहरूले के चाहिँ आकलन गरिराखेका छन् भने नेवि सङ्घका समर्थक त एउटा पाटो, नेताले समेत काङ्ग्रेसको रूपमा चाहिँ भोट हालेनन्, नेवि सङ्घका नेताहरू यो निर्वाचनमा सक्रिय भएनन्, उनीहरूकै असहयोगको कारणले गर्दा नेपाली काङ्ग्रेसको भोट यो स्थितिमा आयो भनेर चाहिँ आकलन भइरहेको छ। तपाईँहरूले के गर्नुभयो हो?
होइन, त्यो त मैले कहीँ पनि त्यो भनेको सुनेको छैन। नेवि सङ्घले कङ्ग्रेसमा भोट नहाल्ने भन्ने हुँदैन होइन। नेवि संघ भनेको कङ्ग्रेसको नर्सरी नै हो। कङ्ग्रेसलाई कङ्ग्रेस जस्तो बीपी कोइरालाले चाहिँ परिकल्पना गरेको काङ्ग्रेस, किसुनजीले परिकल्पना गरेको काङ्ग्रेस, गणेशमानले नेतृत्व गरेको काङ्ग्रेस होइन, गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरेको काङ्ग्रेस होइन, यो चाहिँ नेवि सङ्घले चाहिँ त्यो काङ्ग्रेसले जब चाहिँ आफ्नो निष्ठा नैतिकताबाट चाहिँ बाहिर जान्छ, आफ्नो मूल मौलिक चरित्रबाट बाहिर जान्छ, तब चाहिँ बिग्रिन्छ भन्ने नै हो। यो निर्वाचन प्रक्रियालाई स्वाभाविक रूपमा मानेका छौँ। अङ्कको रूपमा नेपाली काङ्ग्रेस पछाडि परे पनि जुन नेपाली काङ्ग्रेसले 80 वर्षदेखि लड्यो चाहिँ बहुलवादका पक्षमा होइन, त्यसले विजय प्राप्त गरेको छ होइन।
अब अन्त्यमा एउटा क्वेसन सोध्छु, अन्त्यमा एउटा क्वेसन सोध्छु।
त्यही भएर केही सङ्ख्या तलमाथि हुनु स्वाभाविक हो, यसलाई चाहिँ अन्यथा।
तपाईँले यो परिस्थिति राम्रैसँग बुझ्नु भएको छ, विद्यार्थी नेता हुनुहुन्छ।
हजुर
यदि विशेष महाधिवेशन नभएको भए, गगन थापा नेतृत्वको कार्य समिति नआएको भए, शेरबहादुर देउवाकै नेतृत्वमा काङ्ग्रेस चुनावमा गएको भए यो परिणाम आउँथ्यो कि आउँथेन?
हजुर,
के आकलन गर्नुभएको छ तपाईँले?
यस्तो छ, यो परिणाममा खासै चाहिँ धेरै फरक त आउँथेन जस्तो लाग्छ होइन। तर काङ्ग्रेसीहरूमा विशेष महाधिवेशन पछाडि देशैभरि एक खाले ऊर्जा थियो होइन। अनि चाहिँ कहीँ न कहीँ पार्टीबाट हामीले पार्टी जुन ढङ्गले चल्नु पर्थ्यो त्यो ढङ्गले चलेको थिएन। विशेष गरी जेनजी आन्दोलनमा पार्टीसँगै सहकार्य सँगै सरकारमा भएको कारणले पनि त्यसको कहीँ न कहीँ नैतिक जिम्मेवारी हामीसँग हुन्छ होइन। ती विषयहरूले गर्दा चाहिँ हामी चाहिँ निर्धक्कसँग जाने अवस्था अलिकति थिएन। हामीलाई कहीँ न कहीँ त्यो कङ्ग्रेसीको नेचर पनि हो होइन, आत्मसमीक्षा गर्ने, आफूबाट भएका कमी कमजोरीलाई पनि स्वीकार्ने होइन, कहीँ न कहीँ त्यो चाहिँ सही ढङ्गले गएको छैन भन्ने थियो। र जहाँको पनि इतिहास हेर्दा जुन आन्दोलन जसको चाहिँ नेतृत्व हुन्छ, जसले ओनरसिप लिन्छ, त्यसले निर्वाचन पछाडि त्यो आन्दोलन पछाडि निर्वाचनमा विजय प्राप्त गर्छ, अत्याधिक विजय प्राप्त गरेको रेकर्ड छ हाम्रोमा पनि, त्यो हुन्छ भन्ने अनुमान थियो होइन। अब शेरबहादुर देउवाको विषयमा उहाँले चाहिँ नियमित अधिवेशनै गरौँ, यो निर्वाचन अगाडि नै गर्नुहोस् भन्ने ढङ्गले कुरा गर्नुभएको थियो, त्यो हुन सकेन। त्यो चाहिँ दुःखद पाटो हो। यो चाहिँ निर्वाचन अगावै यो नियमित अधिवेशनमा गएको भए सम्भवतः यो धेरै कन्फ्लिक्ट हुन्थेन होला। म चाहिँ व्यक्तिगत रूपमा के मान्छु भने अब कङ्ग्रेसले चाहिँ आन्तरिक रूपमा यो अन्तर्घात घात भन्ने ढङ्गले अब व्याख्या गर्न छोडिदिनुपर्छ। मतदाता कसैका पेवा होइनन् होइन। जब चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ नेता मिनर रिजालले भन्नुभएको थियो देश विकास भएको एउटा सङ्केत त्यो हो जति बेला चाहिँ साधारण मान्छेले आफ्ना दैनिक काम बाहेक खालि चाहिँ दिनभरि चाहिँ 24 घन्टा राजनीतिका बारेमा छलफल गर्न छोड्छन्, चासो गर्न छोड्छन् भन्नुभएको थियो। त्यसको अर्थ भनेको राजनीति सही ट्र्याकमा गएको छ भन्नु हो होइन। तसर्थ मतदाता कसैका पनि चाहिँ ती ऊ होइनन् होइन। तसर्थ उनीहरू स्वतन्त्र हुन्छन्। अब उनीहरूलाई जो ठिक लाग्यो उनीहरूले आफूलाई मुद्दा मन पर्ला, एजेन्डाहरू मन पर्ला, उनीहरूको विश्वसनीयताको कुरा होला होइन। अब नयाँलाई हेरौँ भन्ने पनि होला। विशेष गरी यो आन्दोलनमा चाहिँ भएको चाहिँ के अरे त्यो जुन चाहिँ भदौ 23 गते विद्यार्थीहरूमाथि, साना कलिला बालबालिकामाथि चाहिँ भएको त्यो दमनको कारणले पनि उनीहरूको भावना चाहिँ विचलित भयो होला। एकचोटि नयाँलाई पनि अवसर दिउँ भन्ने भयो होला। यसलाई त्यति खासै ठुलो बनाएर हेर्नु पर्दैन जस्तो लाग्छ मलाई।
अब अन्त्यमा अब एउटा कुरा जोड्छु, सकाइहाल्छु, अब धेरै नै भयो। अब नेवि संघ कसरी जान्छ? अब प्रस्ताव लिइसक्नु भएको छ, पार्टीभित्र यो छलफल होला व्यापक रूपमा।
हजुर,
पार्टीकै निर्णय कुरेर बस्छ कि त्यो बिचमा केही गर्छ कि तपाईँहरूको तयारी के छ भन्नु?
त्यो बिचमा यस्तो हुन्छ, त्यो बिचमा हामीले अब नेवि संघको नेतृत्व गरिसक्नुभएका अग्रजहरूसँग थप यो विषयमा छलफल गर्छौँ, यो मोडलमा पनि छलफल गर्छौँ, पार्टीका नेतृत्वसँग पनि समन्वय गर्छौँ, छलफल गर्छौँ। र यो विषय डुजाङ शेर्पाको अथवा मेरो व्यक्तिगत रूपमा म नारायण पाण्डेको अथवा नेवि संघका केन्द्रीय समितिका अहिले यो विषयमा अगुवाई गरिरहेका साथीभाइहरूको मात्रै होइन, यो सबै नेपालका विद्यार्थीहरूको, सबै विद्यार्थी सङ्गठनहरूको मुद्दा हो, पार्टीको पनि मुद्दा हो, अबको विद्यार्थी आन्दोलनको पनि मुद्दा हो, होइन? तसर्थ यो सही ठाउँमा पुग्छ र पार्टीको नेतृत्व चाहिँ एकदमै सचेत छ यो विषयमा। जुन ढङ्गले नेवि संघले स्वायत्त घोषणा गर्यो भन्ने ढङ्गले मिडियाहरूमा चाहिँ ट्रायल भयो अथवा मान्छेले त्यसलाई त्यही ढङ्गले इन्जेक्ट गरे जसले त्यो विद्यार्थी सङ्गठनहरूमाथि चाहिँ विशेष गरी चाहिँ बदनाम गर्नको लागि, त्यो चाहिँ गलत हो। पार्टीमा त्यो चाहिँ गलत ढङ्गले चाहिँ ब्रिफिङ भयो होला, तर आज हामीले चाहिँ यो नेवि संघबाट चाहिँ हामीले गरेका निर्णयहरू अथवा त्यो चाहिँ अब के गर्नुपर्छ भनेर हामीले राखेका प्रस्तावहरू पार्टीलाई पठाएका छौँ मेल मार्फत। भोलि हामीले भौतिक रूपमा पनि उपस्थित भएर पार्टी सभापति, महामन्त्री, पार्टी कार्यालयमा हाम्रा प्रस्तावहरू पठाउँ।
भोलि जानुहुन्छ, फेरि जानुहुन्छ भोलि।
भोलि हामीले हाम्रा प्रस्तावहरूलाई लिएर यसरी जाने भनेर हामीले विनम्रतापूर्वक पार्टीसँग छलफल गर्छौँ, होइन? हाम्रो योभन्दा यो सिनियर बैठक बोलाउनुभन्दा अगाडिको बैठक छलफल पनि सकारात्मक थियो। यो विषयमा, यो मुद्दामा उहाँहरू कन्भिन्स हुनुहुन्थ्यो, यो सही ठाउँमा पुग्छ भन्ने नै लाग्छ मलाई चाहिँ।
हस्, धन्यवाद धेरै धेरै।
धन्यवाद सुकृतजी। हस्।